नेपाल गणतन्त्र स्थापनाको विकासक्रम सुरु भएसँगै नेपालमा उदय सञ्चार गृह हो न्यूज 24 टेलिभिजन। न्यूज 24 को उमेर 15 वर्ष पुग्दै गर्दा यस संस्थाले नेपालको उतार चढावपूर्ण राजनीतिलाई नजिकबाट निहाल्यो। व्यवस्था सुदृढीकरणमा न्यूज 24 सधैँ कटिबद्ध रह्यो। 2062-63 को जनआन्दोलनले नेपालमा शाहवंशीय राजतन्त्रको अन्त्यसँगै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था त ल्यायो, तर प्रणालीमाथिका प्रश्न जहिले पेचिला बनिरहे। गणतन्त्र स्थापनापछि संविधान सभाको निर्वाचन र त्यसपछि भएका संसदीय निर्वाचनले नेपालको राजनीतिक प्रणालीको परीक्षण गरिरहेको छ। संविधानले नै निर्वाचन प्रणाली मिश्रित ढंगले गर्ने व्यवस्था गरेको छ भने राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको कल्पना गरेको छ। 7 प्रदेश र स्थानीय तहमा रहेको नेपालले अहिले शासन प्रणालीका अनेक चुनौती फेस गरिरहेको देखिन्छ। यसबीचमा संविधान निर्माण, संघीयताको अभ्यास र सुशासनको सवालमा केही त्रुटिहरू देखिँदा अहिले आम सर्वसाधारणमा एक खाले निराशा समेत देखिन्छ। तर यसको समाधान के, विमर्श चलिरहेको छ। लामो समयको रस्साकसीपछि 2072मा नेपालको संविधान त बन्यो, तर संविधानको अपनत्व सिंगो नेपालले लिने स्थिति बनेन। संविधान विरुद्ध मधेस केन्द्रित दलहरूले आन्दोलन थाले र भारतले त्यही आन्दोलनलाई देखाउँदै अघोषित नाकाबन्दी लगायो। भारतमा स्थिर सरकार र राजनीतिक प्रणालीका कारण अहिले पनि नरेन्द्र मोदीले शासन गरिरहेका छन् भने नेपालमा त्यसपछि धेरै सरकार बने, अहिले पनि बन्ने र फत्कने क्रम चलिरहेको छ। वर्तमान सरकारको आयु पनि लगभग उत्तराधिरतिर छ। सबै हेर्दा नाकाबन्दीदेखि कोरोना र संविधान निर्माणपछि संघीयताको कार्यान्वयनमा नेपालले अनेक झन्झट बेहोर्नु परिरहेको छ। संघीयताको कार्यान्वयनमा देखिएको संकट, कानून निर्माणमा प्रतिनिधि सभाले उल्लेख्य सफलता हासिल गर्न नसक्नु लगायतका कारण पनि संकट र समस्या बल्झने खतरा देखिन्छ। संविधान उत्कृष्ट बनेको भनिए पनि कार्यान्वयनको पक्ष फितलो भन्दा राजनीतिक उथलपुथल भने चलि नै रहेको देखिन्छ। नेपालको राजनीतिक जगतमा उतार चढावका श्रृङ्खला चल्दै गर्दा सुशासन, भ्रष्टाचार अन्त्य, जवाफदेही राजनीतिक प्रणाली, गणतन्त्रको सुदृढीकरण र सबलीकरणमा आम दर्शक तथा श्रोतालाई सुसूचित बनाउने गरी न्यूज 24 टेलिभिजनले नियमित विभिन्न कार्यक्रम गर्दै आएको छ। यसका साथै टेलिभिजनले सञ्चार माध्यमको भूमिका निर्वाह मात्रै गरेको छैन, विभिन्न क्षेत्रमा दुःख पाएका आम नागरिकका लागि समेत विभिन्न सहजीकरण र राहत उद्धारका लागि राज्यलाई झकझकाउने काम गरि नै रहेको छ। तर मुलुकको राजनीतिक प्रणालीमाथिका प्रश्न पछिल्लो समय जब्बर बन्दै गएका छन्। गणतन्त्र र संविधानमाथि नै प्रश्न। जनताद्वारा निर्वाचित प्रतिनिधिले लामो समय लगाएर निर्माण गरेको संविधानले अपनत्व लिने विषयमा केही मतभेदहरू देखिन्छन्, तर ती मतभेदलाई संस्थागत ढंगले समाधानको बाटोमा लैजानुको सट्टा राजनीतिक दाउपेच थप चर्कने खतरा देखिँदा गणतन्त्र र संविधानमाथिका प्रश्नलाई जवाफदेही ढंगले नै समाधान खोज्नुपर्ने स्थिति बनेको छ। उसो त संविधान र गणतन्त्र पक्षधरहरू एकमत हुने भन्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डबीच सहमति नै भएको भनिएको छ।
देशको विद्यमान परिस्थितिको बारेमा तीन शीर्ष नेताहरू प्रधानमन्त्रीको नेतृत्वमा आज तीन शीर्ष नेताहरू बैठक बसिएको हो र त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित तीन राजनीतिक दलका शीर्ष नेताहरूका बीच विद्यमान राजनीतिक व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको संविधानको रक्षाका लागि उपयुक्त वातावरण बनाउँदै अघि बढ्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संविधानको उल्लङ्घन गर्ने र सामाजिक अराजकता सिर्जना गरी मुलुकको शान्ति र अमन चयन खलल पुर्याउनेहरूप्रति सचेत हुँदै अघि बढ्न प्रमुख राजनीतिक दलहरूसहित गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा उभिनुपर्ने समान मत देखिएको छ।
गणतन्त्र पक्षधरहरूले यस्तो जिकिर गरे पनि संसदले नै फालेको राजसंस्थाको पक्षमा समेत आन्दोलन प्रदर्शन चल्ने गरेको छ। राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था ल्याएरै छाड्ने दावीसहित अनेक किसिमले आन्दोलन गरिरहेको छ भने आन्दोलन निरन्तर हुने भनिरहेको छ।
निरन्तर हामी न्याय नभएसम्म निरन्तर यस प्रकारको आन्दोलनमा रहन्छौँ हामी है।
भोलिदेखि के हुन्छ सर?
अब भोलिको कुरा भोलि नै भन्छौँ हामी है।
यसरी उठेका प्रश्नमा जनतालाई भने खास चासो देखिन्न। सर्वसाधारणहरू जीवनस्तरमा परिवर्तनको आभास गर्न चाहन्छन् भने कुशासन र भ्रष्टाचारको समूल अन्त्य भएको हेर्न चाहन्छन्। तर यी विषय गौण बन्दा अनेक प्रश्न र सङ्कट भने देखिन थालेका छन्। संविधान र गणतन्त्रको पक्षमा निरन्तर आवाज। न्यूज 24 टेलिभिजनले मुलुकको संविधान, गणतन्त्र र राजनीतिक प्रणालीलाई सधैँ बलियो पार्ने गरी सूचना सम्प्रेषण गरिरहेको छ। मुलुकप्रति जवाफदेही पत्रकारिताको पक्षमा टेलिभिजनले निरन्तर आवाज मात्रै उठाएको छैन, यी सबै घटनाको साक्षी समेत बनेको छ। टेलिभिजनले पारदर्शिता, नेतृत्वको जवाफदेहिता, सुशासन, भ्रष्टाचार अन्त्य र सामुदायिक साझेदारीमा सरकार सञ्चालनको पक्षमा निरन्तर आवाज उठाइरहेको छ भने पीर मर्कामा परेका आम नेपालीलाई समेत केन्द्रमा राखेर जनता मैत्री सूचना सम्प्रेषणको नेतृत्व गरिरहेको छ। यस्तो स्थितिमा टेलिभिजनले देखाएको अग्रसरता र जवाफदेहिताको फलस्वरूप आम सर्वसाधारणको अगाध विश्वास र विश्वसनीय माध्यम बन्नु चुनौतीपूर्ण काम भएको आम नेपालीको समर्थनले टेलिभिजन, संविधान, गणतन्त्र र समग्र प्रणालीप्रति प्रतिबद्ध रहँदै जागरुक समाज निर्माणमा टेवा पुर्याउने बाटो तय गर्नेछ।